यो शिखर सम्मेलनको अहिले हामी 10औं वर्षमा प्रवेश गरेका छौँ। यसमा देशका र विदेशका सहभागिताहरू चाहिँ 1000 भन्दा बढी नै नाग्ने हामीले अनुमान गरेका छौँ। भारतदेखि लिएर स्विजरल्यान्ड, बेलायत, अस्ट्रेलिया, अमेरिका लगायतका देशहरू यसमा सहभागी हुँदैछन्। यो अनुसन्धान परिषदले अहिलेसम्म क्लिनिकल ट्रायलहरूमा धेरै गति लिन नसकेको अवस्था रहेछ। त्यो क्लिनिकल ट्रायललाई हामीले अगाडि बढाउन खोजिरहेका छौँ र म क्लिनिकल पार्टबाट आएको हुनाले पनि त्यसलाई मैले प्राथमिकतामा राख्नेछु। म आएको लगभग यो 3-4 हप्तामै पनि मैले एकदमै महसुस गरेको कुरा के हो भन्दाखेरिमा एनएचआरसी चाहिँ यो राजधानीमा मात्रै सीमित भएको अवस्था रहेछ। विगतमा एकपटक बाहिर पनि यसलाई विकेन्द्रीकरण गर्नुपर्छ भनेर प्रयास चाहिँ नभएको होइन, भएकै रहेछ, तर फेरि केही कारणवश यो रोकिएको पनि रहेछ। कर्मचारीको हकमा हामीसँग एकदमै न्यूनतम कर्मचारीलाई लिएर हामी अगाडि बढ्नुपर्ने अहिले एउटा विषम परिस्थिति भएको रहेछ। यहाँ आएपछि नै मैले जानकारी पाएँ। कुनै पनि संस्था चल्नको लागि एउटा दक्ष जनशक्तिको खाँचो हुन्छ। त्यही भएर यहाँ कर्मचारीको व्यवस्थापन, उचित व्यवस्थापन चाहिँ गर्न अति आवश्यक रहेको छ। सम्पूर्ण यो एनएचआरसीको कामलाई अलिकति विकेन्द्रीकरण पनि गर्नुपर्छ भन्ने हेतुले हामीले प्रदेशमा पनि यसलाई विस्तार गर्ने योजना बनाएका छौँ। त्यसै गरी रोकिएका पब्लिकेसनहरू जति पनि थिए तिनीहरूलाई हामीले अगाडि बढाएर लगभग यो 3-4 हप्ता, 4-5 हप्ताको दौरानमा हामीले दुईटा संस्करण अगाडि निकालिसक्यौँ। ट्रेनिङ पनि जुन रोकिएको थियो त्यसलाई हामीले सुचारू अगाडि बढाइसकेका छौँ। अब 2071 सालदेखि सुरु भइरहेको यो शिखर सम्मेलनको अहिले हामी 10औं वर्षमा प्रवेश गरेका छौँ र त्यही सिलसिलामा अहिले हामी एकदम समयको पाबन्दीका बावजुद पनि, समयको पाबन्दी भन्नुको खास कारण के हो भने म यहाँ आएको 5 हप्ता मात्रै भएको अवस्थामा अहिले चाहिँ हामी द्रुत गतिमा अगाडि बढेका छौँ। र राम्रो पक्ष के छ भन्दाखेरिमा हामीले स्वदेशी तथा विदेशी नीति निर्माता, अनुसन्धानकर्ता, शिक्षाविदहरू, स्वास्थ्यका विज्ञहरू सम्पूर्णलाई समावेश गर्ने हेतुले हामीले योपालि यस शिखर सम्मेलनलाई एउटा अलगै उचाइमा राख्नको लागि भेन्यू पनि त्यही अनुसारले हामीले चाहिँ सेलेक्ट गरेर राखेका छौँ। र त्यसको अलावा हामीले यो समुद्घाटन समारोहमा सम्माननीय राष्ट्रपतिज्यूलाई नै रिक्वेस्ट गरेको हिसाबले उहाँ चाहिँ आएर समुद्घाटन गर्ने तयारी भइरहेको छ। यसमा देशका र विदेशका सहभागिताहरू चाहिँ 1000 भन्दा बढी नै नाग्ने हामीले अनुमान गरेका छौँ र विदेशको हकमा मित्र राष्ट्र भारतदेखि लिएर स्विजरल्यान्ड, बेलायत, अस्ट्रेलिया, अमेरिका लगायतका देशहरू यसमा सहभागी हुँदैछन् र संसारमै प्रख्यात विज्ञहरू चाहिँ यसमा समावेश भएका छन् र उहाँहरूले चाहिँ किनोट स्पिकरको रूपमा आफूले आफूलाई प्रस्तुत गर्दै हुनुहुन्छ। यो अनुसन्धानको कार्यहरूलाई चाहिँ नियमन गर्ने, असल अनुसन्धानको एउटा संस्कार विकास गर्ने, अनुसन्धानबाट प्राप्त नतिजाहरूलाई स्वास्थ्य क्षेत्रको नीति योजना र कार्यक्रम मार्फत एउटा तथ्यपरक बनाउने र त्यसरी पैरवी गर्दै अगाडि बढ्ने भन्ने हामीले त्यस्तो सोच लिएका छौँ। र यसबाट आएका नतिजाहरूलाई हामीले एउटा नीति निर्माताहरूको बिचमा राखेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई नै नयाँ स्वास्थ्यका नीतिहरूमा चाहिँ त्यसलाई समावेश गरेर देशको स्वास्थ्य क्षेत्रलाई चाहिँ अलिकति उकास्ने प्रयासमा हामी लागिपरेका छौँ। हामीले अहिले यो शिखर सम्मेलनमा मूलत प्रमुख प्राथमिकतामै एउटा युवा वैज्ञानिकहरूलाई, युवा अनुसन्धानकर्ताहरूलाई राखेको अवस्था छ। त्यही अनुसारले हामीले प्रोत्साहनको स्वरूप उहाँहरूलाई एउटा युवा अनुसन्धानकर्ता भनेर अवार्डहरू पनि त्यसरी राखेका छौँ र त्यसै गरेर पोस्टर प्रेजेन्टेसनदेखि लिएर हामीले चाहिँ ओरल प्रेजेन्टेसनहरू त्यसमा राखेका छौँ। 357वटा हामीसँग पोस्टर र ओरल प्रेजेन्टेसनहरू छन्। 75वटा अनुसन्धानमूलक पेपरहरू हामीले चाहिँ योपालि राखेका छौँ र उनीहरूको वृत्ति विकासको लागि विदेशबाट आएका किनोट स्पिकर्सहरूलाई पनि हामीले त्यही अनुसारले समावेश गरेका छौँ। म आएको लगभग यो 3-4 हप्तामै पनि मैले एकदमै महसुस गरेको कुरा के हो भन्दाखेरिमा एनएचआरसी चाहिँ यो राजधानीमा मात्रै सीमित भएको अवस्था रहेछ। विगतमा एकपटक बाहिर पनि यसलाई विकेन्द्रीकरण गर्नुपर्छ भनेर प्रयास चाहिँ नभएको होइन, भएकै रहेछ, तर फेरि केही कारणवश यो रोकिएको पनि रहेछ।
त्यही भएर मैले एउटा मूल एजेन्डामै मैले गर्नुपर्ने कामहरूको मूल एजेन्डामा एनएचआरसीलाई हामीले यो कसरी विकेन्द्रीकरण गर्ने र काठमाडौँ भ्यालीभन्दा बाहिर बसेका अनुसन्धानमा धेरै इच्छुक राखेका, अघि भर्खर पनि हामीले कुरा गऱ्यौँ, यङ रिसर्चर्सहरूलाई कसरी समावेश गर्ने भन्ने हेतुले अहिले तत्काल नै हामीले एउटा प्रदेशमा कुराकानी अगाडि बढाइसकेका छौँ र त्यहाँ अफिस नै स्थापना गरेर हामीले चाहिँ त्यहाँबाट सुरु गरेर अरू प्रदेशहरूमा पनि बिस्तारै विस्तार गर्ने हामीले योजना बनाएका छौँ। र त्यसको साथसाथै म यो पनि के जोड्न चाहन्छु भने हरेक प्रदेशबाट हामीले प्रदेशका स्वास्थ्य सचिव र स्वास्थ्य निर्देशकलाई यो सम्मेलनमा आउनको लागि हामीले निवेदन गरेका छौँ र उहाँहरू पक्कै आउनुहुनेछ र यसको शोभा बढाइदिनु हुनेछ भनेर हामीले विश्वास राखेका छौँ। पक्कै पनि अब कर्मचारीको हकमा हामीसँग एकदमै न्यूनतम कर्मचारीलाई लिएर हामी अगाडि बढ्नुपर्ने अहिले एउटा विषम परिस्थिति भएको रहेछ। यहाँ आएपछि नै मैले जानकारी पाएँ र त्यसकै त्यति भए तापनि हामीले पब्लिकेसनहरू जुन रोकिएका थिए त्यसलाई तुरन्त सुचारू गर्न निर्देशन दिएपछि त्यो पब्लिकेसनहरू चाहिँ दुईटा पब्लिकेसन हामीले तत्काल निकालिसक्यौँ। दुईटा पब्लिकेसन हामीले निकालिसक्यौँ र त्यसै गरेर ट्रेनिङहरूलाई पनि हामीले चाहिँ सुचारू गरिसकेको अवस्था छ र पब्लिकेसन र ट्रेनिङलाई हामीले आफ्नो ट्र्याकमा एउटा ट्र्याकमा ल्याइ नै सकेका छौँ। यसको बारेमा पनि मैले केही कुरा भन्न चाहन्छु। जस्तै कर्मचारीको उचित व्यवस्थापन गर्नुपर्ने एउटा चाहिँ अत्यन्त आवश्यकता यो अनुसन्धान परिषदको रहेछ। त्यही कर्मचारी व्यवस्थापनको लागि हामीले जुन विनियम अगाडि बढ्ने क्रममा थियो त्यसलाई चाहिँ छिटो छरितो अगाडि बढ्नको लागि हामीले मन्त्रालयमा पनि पहल गरिरहेका छौँ र मन्त्रालयबाट पनि त्यसको चाहिँ एउटा राम्रो हामीलाई फिडब्याक चाहिँ आइरहेको छ र अहिले कानुन शाखामा त्यो विनियमहरू गएको छ र त्यसलाई चाहिँ अगाडि बढाउनलाई हामीले पनि प्रयासरत छौँ, मन्त्रालय पनि त्यसमा प्रयासरत छ। पहिलो कुरो। दोस्रो कुरो, बजेटको सिलसिलामा एकदम न्यूनतम बजेटका साथ संस्था चाहिँ चलिरहेको अवस्था रहेछ। यो बजेट पनि पहिला को हाराहारीमा हरेक वर्ष घट्दै आउने क्रममा चाहिँ अहिले चाहिँ हामी यो स्थितिमा पुगेको रहेछौँ। त्यसले गर्दाखेरि कार्यक्रममा पनि हामीले त्यसलाई पूर्णता दिन नसकेको पनि विगतका दिनहरूको तितो अनुभव पनि मैले यहाँ चाहिँ पाएँ र त्यही हेतुले हामीले चाहिँ मन्त्रालयमा पहल गरेका छौँ र योपालि मन्त्रालयले हामीलाई त्यसको बारेमा पोजिटिभ एउटा फिडब्याक पनि दिनुभएको छ र हामी चाँडै नै लगभग हामी पर्सि 29 गते नै यसमा चाहिँ बसेर छलफल गर्ने भनेर एउटा मिटिङ पनि डाक्नु भएको छ। यसमा सफलता हासिल हुन्छ होला। पक्कै पनि अघि मैले मूलत यो कुराहरू जुन राखेको छु त्यो पनि एनएचआरसीलाई कसरी इम्प्रोभाइज गर्ने भन्ने नै हो। सबभन्दा पहिला त कुनै पनि संस्था चल्नको लागि एउटा दक्ष जनशक्तिको खाँचो हुन्छ। त्यही भएर यहाँ कर्मचारीको व्यवस्थापन, उचित व्यवस्थापन चाहिँ गर्न अति आवश्यक रहेको छ। त्यसको लागि हामीले विनियमलाई अगाडि बढाउनु पनि अति आवश्यक रहेको छ। त्यसको लागि मैले आफ्नो व्यक्तिगत तौरबाट पनि पहल अगाडि बढाइसकेको छु। त्यसको बावजुद हामीले सम्पूर्ण यो एनएचआरसीको कामलाई अलिकति विकेन्द्रीकरण पनि गर्नुपर्छ भन्ने हेतुले हामीले प्रदेशमा पनि यसलाई विस्तार गर्ने योजना बनाएका छौँ। त्यसै गरी रोकिएका पब्लिकेसनहरू जति पनि थिए तिनीहरूलाई हामीले अगाडि बढाएर लगभग यो 3-4 हप्ता 4-5 हप्ताको दौरानमा हामीले दुईटा संस्करण अगाडि निकालिसक्यौँ। ट्रेनिङ पनि जुन रोकिएको थियो त्यसलाई हामीले सुचारू अगाडि बढाइसकेका छौँ र यो अनुसन्धान परिषदले अहिलेसम्म क्लिनिकल ट्रायलहरूमा धेरै गति लिन नसकेको अवस्था रहेछ। त्यो क्लिनिकल ट्रायललाई हामीले अगाडि बढाउन खोजिरहेका छौँ र म क्लिनिकल पार्टबाट आएको हुनाले पनि त्यसलाई मैले प्राथमिकतामा राख्नेछु। र त्यसै गरेर हामीले चाहिँ अनेकौँ रजिस्ट्रीहरू पनि बनाउनुपर्छ। ती रजिस्ट्रीहरूलाई बनाउँदाखेरि त्यसले अन्तर्राष्ट्रिय जगतमा पनि एनएचआरसीले एउटा राम्रो पहुँच पुर्याउन सक्छ भन्ने हेतुले हामीले रजिस्ट्रीहरूलाई पनि फोकस गर्ने एउटा हामीले त्यसलाई पनि प्राथमिकतामा राखेका छौँ। यावत यति नै चिज पनि गर्न सकियो भने यसले चाहिँ एनएचआरसीको एउटा महिमालाई अझ अगाडि बढाउनेछ भन्ने मैले विश्वास लिएको छु। धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार।